हजुर, मेरो पाँचौँ क्वेसन छ, कुन समयमा मानिसको तापक्रम बढी हुन्छ?
ज्वरो आएको समयमा।
होइन मित्र।
रिस उठेको समयमा।
बिहान।
रिस उठेको बेलामा।
होइन मित्र।
टेन्सनमा।
प्रश्न एकपटक।
प्रेसर बढेको बेलामा।
हजुरहरूले त्यो यहाँ बजे सहित दिएको छ, कति बजेको समयमा मानिसको तापक्रम बढी हुन्छ?
12 बजेको
10 बजेदेखि 1 बजेभित्र।
बजे, 12 बजेदेखि 1 बजे, 2 बजे।
हजुर, होइन, सबै साथीबाट
बिहानको 6 बजे।
एकदम सही। कोही कसले? हिमालजीले भन्नुभयो, एकदम सही, राइट दिनुभएको छ हिमालजीले, बिहानको 6 बजे।
हजुर।
हजुर, बिहानको 6 बजे। मेरो छैटौँ क्वेसन छ, सर्वोच्च अदालतमा कति न्यायाधीश रहने व्यवस्था छ?
50,
हजुर,
2।
फेरि पनि क्वेसन एकचोटि भन्न चाहन्छु, सर्वोच्च अदालतमा कति न्यायाधीश रहने व्यवस्था छ?
46,
होइन मित्र।
42, 42,
होइन,
35।
28,
आठजना।
होइन, सबै साथीहरूको एन्सरमा
14 जना, 14 जना।
एकदमै गङ्गाजी एकदमै एकदमै नजिक आउनुभएको थियो, तर के गर्नु है गङ्गा।
4 जना, 4 जना।
हजुर होइन, अब म आफै भन्न गइरहेको छु, 15 जना। गङ्गाजी एक नम्बरले त हजुरले मिलाउन सक्नु भएन, त्यसको लागि सरी भन्न चाहन्छु। र मैले लास्ट क्वेसन राख्दैछु हजुरहरूको माझमा, काजी कालु पाण्डेका बाबु को हुन्? साथीहरू क्वेसन।
दामोदर पाण्डे।
हजुर
दामोदर पाण्डे।
होइन मित्र, काजी कालु पाण्डेका बाबु को हुन्?
पास।
भीमदत्त पाण्डे।
के भन्नुभयो मित्र, फेरि भन्नुहोस् त एकचोटि।
भीमदत्त पाण्डे।
तर हेर्नुहोस् अलिकति हजुरले बिचमा बिगार्नु भएको छ, अझै सुधार्नुहोस् त।
भीमनाथ पाण्डे।
बिर्सिसक्यो।
हजुर, भीम दत्त पाण्डे भनेर इन्दिराजीले भन्नुभयो हो?
डकमजीले हो।
डकमजीले? डकमजी भीम दत्त पाण्डे भनेर त हजुरले भन्नुभयो, तर दत्त होइन, यहाँ राज छ, भीमराज पाण्डे।
Sorry sorry.
अलिकतिले हजुरले मिस्टेक गर्नुभयो, केही छैन मित्र, फेरि फेरिका दिनहरूमा भन्नुहोला। यति भन्दै मेरो क्वेसन यहीँ सकिएको जानकारी गराउँछु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु मलाई यो समय दिनुभएकोमा, र सम्पूर्ण साथीहरू क्वेसनहरू मिलाउने साथीहरू र कोसिस गर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु सरू खनालजी। नेटको समस्याले गर्दा सञ्चालनमा साथ दिन नसके पनि यति राम्रा ज्ञानवर्धक प्रश्नहरू साथी राखेर साथीहरूलाई ज्ञान बाँडेर गइसक्नु भएको छ। हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र हजुरले 7वटा प्रश्नहरू राख्नु भएको छ। प्रश्न नम्बर 1 को उत्तर आफैले दिनुभएको छ भने 2 नम्बरको विकासजीले दिनुभएको छ, 3 नम्बरको रमेशजीले र 4 नम्बरको हजुर आफैले दिनुभएको छ, 5 नम्बरको हेमलालजीले, 6 नम्बर र 7 नम्बरको सरू खनालजी हजुर आफैले दिनुभएको छ। र साथीहरू, हजुर जति पनि साथीहरूले प्रश्नको उत्तरहरू मिलाउनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र कोसिस गर्नुहुने साथीहरूलाई पनि धन्यवाद दिँदै र सरू खनालजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै साथीहरू हजुरहरू पनि अब भने हामीसँग आधी घन्टाको समय मात्र बाँकी छ र फटाफट इनबक्समा नाम दिनुहोला पनि भन्न चाहन्छु। र यहाँ अघिदेखि म अलि हतारमा छु है भनेर नाम दिइराख्नु भएको छ निर्मला दङ्गालजीले र म उहाँलाई स्वागत गर्न चाहन्छु है त। हेलो, नमस्कार निर्मलाजी।
हजुर नमस्कार बिमाजी।
नमस्कार निर्मलाजी, अनि हजुरलाई स्वागत छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा।
धन्यवाद।
निर्मलाजी, हजुर पनि आजको विषय त हजुरलाई पक्कै पनि अवगत भइसकेको छ, त्यसैले हजुरले पनि आफ्नो छोटो परिचयको साथ हजुर अघि बढ्न सक्नुहुनेछ।
हजुर फेरि पनि धन्यवाद सञ्चालकको अवस्थामा र नमस्कार भन्न चाहन्छु उपस्थित सम्पूर्ण मित्रहरूमा र रेडियो नमस्ते नेपाल सुनेर बसिरहनु भएको सम्पूर्ण मित्रहरूमा पनि हार्दिक नमस्कार भन्न चाहन्छु। र आजको क्वेसन एन्सर कार्यक्रममा मलाई पनि यहाँहरूको अमूल्य समय दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। र मसँग पाँचवटा क्वेसन रहेका छन्, म क्वेसन सुरु गर्न चाहन्छु। क्वेसन नम्बर 1 मा छ, एसएलसी बोर्डको स्थापना कसले गरेका थिए?
चन्द्र शमशेर।
गलत। एसएलसी बोर्डको
देव शमशेर।
हजुर
देव शमशेर।
गलत। कोसिस गर्नुहोला।
जुद्ध शमशेर।
हजुर फेरि भन्नुहोला, मैले प्रश्न सुनिनँ।
जुद्ध शमशेर।
जुद्ध शमशेर डकमजीलाई धेरै धन्यवाद दिन चाहन्छु, सही आन्सर हो। र क्वेसन नम्बर 2 मा छ, नेपालमा सर्वप्रथम विद्युत उत्पादन कसको पालामा भएको? नेपालमा सर्वप्रथम विद्युत उत्पादन कसको पालामा भएको? कोसिस गर्नुहोला मित्रहरू। यहाँहरूबाट भीमसेन थापा होइन, गलत। हजुर, यहाँहरूबाट उत्तर आउन सकेन, यसको आन्सर म नै भन्न गइरहेको छु, चन्द्र शमशेर। क्वेसन नम्बर 3 मा रहेको छ, नेपालका अन्तिम राणा प्रधानमन्त्री को हुन्?
मोहन शमशेर राणा जबराणा।
धन्यवाद डकमजीलाई फेरि पनि सही आन्सर हो मोहन शमशेर। र क्वेसन नम्बर 4 मा रहेको छ, जन्म मृत्यु दर्ता अड्डाको स्थापना कसले गरेका थिए? जन्म मृत्यु दर्ता अड्डाको स्थापना कसले गरेका थिए?
श्री 5 महेन्द्र राजा, स्वर्ग श्री 5 महेन्द्र राजा।
गलत।
पास।
हजुर, यसको सही उत्तर हो जुद्ध शमशेर। क्वेसन नम्बर 5 मा रहेको छ, नेपालमा महाभूकम्प कहिले र कसको पालामा भएको थियो?
1990।
1990।
कसको पालामा भन्नुहोला?
चन्द्र शमशेर।
गलत।
पृथ्वीनारायण शाह।
गलत।
जुद्ध शमशेर।
हजुर, जुद्ध शमशेर कुन मित्रले भन्नुभयो?
रमेश।
भीमजी।
हजुर, रमेश दर्मालजीलाई धेरै धन्यवाद दिन चाहन्छु। विक्रम सम्वत 1990 माघ 2 गते जुद्ध शमशेरको पालामा भएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मित्रहरूलाई, क्वेसन मिलाउन सफल हुनुहुने मित्रलाई पनि र क्वेसन मिलाउनको लागि प्रयास गर्नुहुने मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस् त, बाई।
हजुर, धेरै धेरै धन्यवाद। हजुर भीमाजी अगाडि बढ्नु होला।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। निर्मला दङ्गालजी हुनुहुन्थ्यो र निर्मलाजीले पनि पाँचवटा साह्रै राम्रा राम्रा र ज्ञानवर्धक प्रश्नहरू साथीहरूमाझ राखेर उहाँ पनि गइसक्नु भएको छ। र प्रश्न नम्बर 1 को उत्तर डकमजीले दिनुभएको छ, 2 नम्बरको उहाँ आफैले दिनुभएको छ भने 3 नम्बरको पनि डकमजीले नै दिनुभएको छ, 4 नम्बरको निर्मलाजी आफूले दिनुभएको छ र 5 नम्बरको रमेशजीले दिनुभएको छ। र सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र निर्मला दङ्गालजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरू हजुरहरू पनि यदि यस्तै राम्रा राम्रा ज्ञानवर्धक प्रश्नहरू ल्याएर साथीहरूमाझ ज्ञान बाँड्न चाहनुहुन्छ भने अवश्य पनि इनबक्समा नाम दिन चाहिँ नभुल्नुहोला है। अब भने हाम्रो समय धेरै छैन र फटाफटी नाम पनि दिँदै गर्नुहोला। हामीले अवश्य पनि हजुरहरूलाई बोलाउने नै छौँ भन्दै यहाँ डक्कम सिटौलाजी तयारी भएर आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, नमस्कार डकमजी।
हजुर नमस्कार।
नमस्कार अनि हजुरलाई स्वागत छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा।
हजुर धन्यवाद।
डकमजी, हजुर पनि मसँग चिर परिचितै हुनुहुन्छ, श्रोता मित्रहरूको लागि छोटो परिचय दिनुहोला।
हजुर धन्यवाद मित्र। मेरो नाम डकम सिटौला, हाल इजरायलबाट, मेरो घर भित्तामोड।
हेलो, एकदम डिस्टर्ब आइरहेको छ, कसकोबाट हो साथीहरू? माइक म्युट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद, अघि बढ्नु होला डकमजी।
हजुर धन्यवाद सञ्चालिकाज्यू लगायत रेडियो नमस्ते नेपाल परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूलाई मेरो रात्रिकालीन न्यानो अभिवादन साथमा नमस्कार पनि स्वीकार्नुहोला र रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने, रेडियो नमस्ते सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार भन्दै मेरो यो हाल आवाज इजरायलबाट सुन्दै हुनुहुन्छ भने मेरो घर भित्तामोड झापा भन्दै मैले पाँचवटा प्रश्नहरू हजुरहरूको माझमा लिएर आएको छु। पक्कै पनि मित्रहरूले आफ्नो माइक म्युट गरेर मेरा प्रश्नहरूलाई ध्यान दिएर सुनेर उत्तर दिनु नै हुनेछ होला भन्ने पूर्ण आशा राख्दै मेरा प्रश्नहरू अगाडि बढाउन गइरहेको छु। ध्यान दिएर सुनिदिनु होला। मेरा प्रश्नहरू दुईटा खेल सम्बन्धी छन्, एउटा अन्तर्राष्ट्रिय छ भने दुईटा क्वेसनहरू नेपालसँग सम्बन्धित छन्, एउटा टेक्निकल सम्बन्धी छ र प्रश्नहरू यस प्रकारका छन्। एउटा प्रश्न रहेको, प्रश्न नम्बर 1 रहेको छ, नेपाल सम्बन्धी रहेको छ। हालै घोषणा गरेका 72वटा नगरपालिका बनाउँदा कतिवटा गाविस गाभेर बनाइएको छ? फेरि प्रश्न
चारवटा।
भएन मित्र। हालै घोषणा गरेका 72वटा नगरपालिका, क्वेसन ध्यान दिएर गरेका 72वटा नगरपालिका बनाउँदा कतिवटा गाविसलाई गाभेर बनाएको छ?
31वटा।
भएन हजुर,
27वटा।
धेरै नै कम, धेरै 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 कम्ती भइरहेछ।
72। कतिवटा भन्नुभयो प्रश्न?
52वटा, 52।
भएन मित्र। हालै फेरि ध्यान दिएर एकचोटि हजुरहरू
पास।
72वटा।
कन्फ्युज हुनुभएछ जस्तो लाग्यो। फेरि एकचोटि, हालै घोषणा गरेका 72वटा नगरपालिका 72वटा बनाउँदा कतिवटा गाविसलाई चाहिँ गाभेर नगरपालिका बनाइएको छ? गाविसलाई चाहिँ कतिवटा गाविसलाई?
125।
मिलेन। कति भन्नु?
पास मित्र, पास।
यसको सही एन्सर हो 283वटा गाविसहरू गाभेर 72वटा नगरपालिका बनाइएको छ।
5 5।
कन्फ्युज हुनुभयो जस्तो लाग्यो। अब प्रश्न नम्बर 2 छ, टेक्निकल सम्बन्धी छ। कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? फेरि पनि कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ?
माउस।
मिलेन हजुर,
पाइथागोरस।
मिलेन। फेरि पनि एकचोटि अन्तिम पटक राख्दैछु मित्रहरू, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ?
चार्ल्स
अलिकति थोरै फरक भन्नुभयो, मिलाउन चाहिँ खोजेको हो तर फरक परिहाल्यो अलिकति।
Charles Babbage,
Charles Babbage.
Charles Babbage.
हजुर बाबेज अलिकति हो, त्यसमा उच्चारणमा डिफरेन्स हुनसक्छ।
हजुर
एकदम सही एन्सर हो हजुरको, धन्यवाद।
हजुर हजुर।
र प्रश्न नम्बर 3 छ, खेल सम्बन्धी छ यो क्वेसन। भर्खरै सम्पन्न जर्मनी र पोर्चुगल बीच भएको, ध्यान दिएर सुनिदिनु होला, भर्खरै सम्पन्न जर्मनी र पोर्चुगल बीच भएको खेलमा पोर्चुगल विरुद्ध हेट्रिक गर्ने जर्मनका प्लेयर को हुनुहुन्छ?
Thomas.
Thomas Muller, Thomas Muller.
Thomas Muller.
Muller. एकदम धेरै धेरै धन्यवाद, कसले मिलाउनु भएको हो। र अर्को प्रश्न हजुर, यो पनि खेल सम्बन्धी छ।
मैले ल्याऊ।
बास्केटबल बल छिराइन्छ नि त्यसलाई चाहिँ होप भनिन्छ अरे, त्यसको उचाइ कति फिट हुन्छ?
प्रश्न एकपटक डिस्टर्ब थियो हजुरको।
हजुर, बास्केटबल खेल्दाखेरि हामी जुन गोल छिराउँछौँ नि त्यसलाई होप भनिँदो रहेछ, त्यसको कति उचाइ हुन्छ?
8 फिट।
हजुर अलिकति मिलेन।
9।
यसको 6 फिट 2 इन्च होला सायद।
हजुर मिलेन।
10 फिट।
10 फिट भन्ने मित्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कसले भन्नुभएको 10 फिट भनेको सुनिरहेको थिएँ है मैले, 10 फिट भनेको सुनिरहेको थिएँ।
गिन्ती हजुर, 10।
भन्ने मित्रलाई धन्यवाद। अब अन्तिम प्रश्न छ, यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धी नै छ। ब्रिटेनको पहिलो प्रधानमन्त्री को थिइन्? मेरो अन्तिम प्रश्न, ब्रिटेनको पहिलो महिला प्रधानमन्त्री को थिइन्?
एलिजाबेथ द्वितीय।
भएन हजुर।
Margaret Thatcher.
Margaret Thatcher. कसले एन्सर दिनुभएको उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो अन्तिम प्रश्नको एन्सर दिने मित्रलाई। र मेरा प्रश्नहरू हजुर धन्यवाद। मेरा यी प्रश्नहरू हजुरहरूको माझमा राख्दै मेरा प्रश्नका एन्सर मिलाउने मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै र प्रयास गर्नुहुने मित्रलाई पनि धन्यवाद दिँदै र सम्पूर्ण उपस्थित मित्रहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
यो लास्टको एन्सर कसले दिनुभयो?
विकास घिमिरे।
धन्यवाद। डकमजी, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले पनि पाँचवटा प्रश्न लिएर आउनुभएको थियो र हजुरले 1 नम्बर आफै एन्सर दिनुभयो, 2 नम्बर रमेशजीले, 3 नम्बर गङ्गाजीले, 4 नम्बर इन्दिराजीले र 5 नम्बर विकास घिमिरेजीले। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हामीसँग समय भने 10 मिनट मात्रै बाँकी छ है भनेर हाम्रो अपरेटर मित्रले जनाउ दिइसक्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै गरी मैले अघि नै बोलाएको थिएँ एकजना मित्रलाई, आवाज आइरहेको थिएन, विवेकजी भनेर मैले बोलाएको थिएँ। विवेकजी नमस्कार।
हजुर नमस्कार।
हजुर, हजुरको लाइन कट भएको थियो, विवेकजी अगाडि बढ्नुहोला, धन्यवाद।
ए ल ठिकै छ। आज मैले नि दुई चारवटा गाउँखाने कथा लिएर आएको छु।
हजुर।
मेरो पहिला प्रश्न छ, गजुर छ मन्दिर होइन, पखेटा छ चरा होइन, करङ छ मान्छे होइन, घुमेको पुच्छर छ कुकुर होइन, के हो साथी हो यसको उत्तर?
छाता।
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 सही हो, सही उत्तर। अर्को प्रश्न, अक्षर छ किताब होइन, गोलो छ इनार होइन, संसार डुल्छ खुट्टा छैन, के हो?
पैसा पैसा।
सिक्का सिक्का पैसा सिक्का सिक्का सिक्का।
पैसा।
सही उत्तर। अर्को प्रश्न, कमालको आयुष कमिलाको आयु कति हुन्छ?
एक वर्ष।
वर्ष, एक वर्ष।
90 दिन, 90 दिन।
एक वर्ष।
एक वर्ष।
एक वर्ष। कसले दिनुभयो सही उत्तर?
एक वर्ष।
गङ्गा अर्याल।
अर्को प्रश्न, 3 महिनामा बच्चा पाउने, पैदा हुँदा जुवा निकाल्ने, के हो?
खरायो।
गलत।
प्रश्न एकपटक फेरि।
बिरालो।
3 महिनामा बच्चा पाउने, पैदा हुँदा जुङ्गा निकाल्ने, के हो?
बिरालो।
बुङ्गुर।
मुसो मुसो।
मिलेन।
मुसा।
मिलेन।
बुङ्गुर, सुँगुर।
मिलेन।
पास।
क्वेसन मैले त क्वेसन बुझेन, एकचोटि क्वेसन दोहोऱ्याइदिनु न विवेकजी।
कुकुर।
3 महिनामा बच्चा पाउने, पैदा हुँदा जुङ्गा निकाल्ने, के हो?
हरायो।
पास।
3 महिनामा बच्चा पाउने, पैदा हुँदा जुङ्गा निकाल्ने। मकै। मकै।
पास हजुर, पास।
पास।
मकै। यसको सही उत्तर हो मकै है। भुइँको डोली थिचेर हेरी, भुइँको डोली थिचेर हेर्दा दुई तिन गोली, के हो?
बदम।
आलु।
बदम।
बदाम बदाम।
बदाम।
सही उत्तर। अर्को एउटा प्रश्न, बाउ बगैँची आमा खबरले छोरी मिठाई, के हो?
फर्सी।
गलत।
नरिवल हो यो, नरिवल।
गलत।
कटुस।
नभए कटुस नै हो।
खुर्सानी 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 हो।
कटुस।
कटुस हुन्छ, कटुस हुनुपर्छ।
कटुस नै हो यो।
कटुस हो, कटुस सही उत्तर कटुस। ल यति नै हो।
धन्यवाद विवेकजी हजुरलाई। रेडियो नमस्ते नेपाल अन्तर्गत नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा आएर हजुरले पनि मिठा मिठा गाउँखाने कथाहरू र सामान्य ज्ञान सम्बन्धी पनि हजुरले प्रश्न राख्नुभयो र हजुरका प्रश्नहरू सबै मिले। यसमा रेखाजीले, विकासजीले, गङ्गाजीले, इन्दिराजीले र मैले पनि एन्सर दिन सफल भएँ भने एउटा प्रश्नको एन्सर आफैले दिनुभएको थियो। विकासजी, हजुरको माइक्रोफोनलाई फेरि पनि म्युट गर्ने अनुरोध गर्दछु र अब हामीसँग धेरै समय पनि छैन, यस कारणले गर्दा म साथीहरूलाई नै स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सिर्जना थापाजी। सिर्जनाजी नमस्कार।
हजुर नमस्कार।
नमस्कार अनि स्वागत छ मित्र हजुरलाई।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
र यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ?
हजुर, हाल म इजरायलको फर्सबाबाट।
इजरायलको फर्सबाबाट र आज हुनुहुन्छ सामान्य तथा गाउँखाने कथामा। र सिर्जनाजी हजुरले पनि निकै राम्रा राम्रा सान्दर्भिक प्रश्नहरू लिएर आउनुहुन्छ र अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद सञ्चालक दया मित्र र सञ्चालिका दया मित्रलाई नै धन्यवाद दिन चाहन्छु। साथै सर्वप्रथम त रेडियो नमस्ते परिवारलाई नै धन्यवाद दिन चाहन्छु यहाँहरूको अमूल्य समय दिनुभएकोमा। र रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूमा रात्रिकालीन नमस्कार भन्न चाहन्छु। मेरा छवटा प्रश्न छन्। मैले प्रश्नहरू पहिले पनि राखिसकेकी छु, सबै मिलाउनुहुन्छ भन्ने आशा राख्दै पहिलो प्रश्न यस प्रकार छ। ललितपुरका अन्तिम मल्ल राजा को हुन्?
रणजित मल्ल।
भीमसेन थापा।
कुन मित्रले भन्नुभयो तेज नरसिंह मल्ल? विकासजीले जस्तो लाग्छ।
हजुर।
धन्यवाद। दोस्रो छ, शेर्पा जातिको पहिलो चलचित्र कुन हो?
हजुर, यो एक नम्बरको प्रश्नको उत्तर कसले मिलाउनु भएको अरे?
सीमारेखा।
गङ्गाले।
विकास घिमिरेजीले। हजुर, फेरि एकपटक भन्नुहोस् यसको एन्सर, मैले सुनिनँ, सरी। सीमा रेखा भन्नुभयो, सीमा रेखा होइन।
खाङ।
हजुर, इन्दिराजीलाई पनि धन्यवाद दिन चाहन्छु।
पास।
इन्दिराजीले मिलाइसक्नु भएको छ दोस्रो प्रश्नको।
खाङ।
के हो त्यसको एन्सर भनिदिनु न, मैले त केही पनि आवाजै आएको छैन।
खाङ।
थाल।
खाङ।
खाङ खाङ।
आशुतोष भनेर कुन भगवानलाई चिनिन्छ? प्रश्न फेरि, आशुतोष भनेर कुन भगवानलाई चिनिन्छ?
विष्णु।
हजुर, गलत। हजुर, यहाँ कसैको माइक
रमेशजी हजुरबाट माइक्रोफोन।
शिव शिव।
अन।
बर्म बर्म।
हजुर, शिव भगवान भनेर विकासजीले भनिसक्नुभयो। विकासजीलाई धेरै धेरै धन्यवाद। शिव भगवान नै हुनुहुन्थ्यो। कुन पंक्षी निन्द्रा लाग्दा मान्छेको जस्तै गरी हाई हाई गर्छ?
सुगा।
हजुर, नीलकण्ठजीलाई पनि धन्यवाद दिन चाहन्छु। र अब कुन देशमा आर्मी छैनन्?
चीन।
Costa Rica.
Costa Rica. हजुर, यो सही हो, नीलकण्ठजीले मिलाउनु भएको छ। फेरि पनि धन्यवाद दिन चाहन्छु। र मेरो अन्तिम प्रश्न छ, सूर्य अस्ताएपछि रुखबाट धुवाँ आउने देश कुन हो? सूर्य अस्ताएपछि रुखबाट धुवाँ आउने देश कुन हो?
नर्वे।
हजुर मित्र, गलत।
ब्राजिल।
हजुर, गलत।
Japan, Japan.
हजुर, यो पनि सही हो। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नीलकण्ठजीले तिनवटा मिलाउनु भएको छ र
यो अन्तिमको उत्तर कसले मिलाउनु भएको?
नीलकण्ठ अधिकारीजीले सबै
गङ्गा।
मिलाउनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मिलाउने मित्रहरूलाई र मिलाउन कोसिस गर्ने मित्रहरूलाई पनि धन्यवाद दिँदै यहाँहरूबाट म ओझेल हुन चाहन्छु। शुभरात्रि, बाबाई।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु सिर्जनाजी। र हजुरले पनि धेरै राम्रा राम्रा, मैले त पाँचवटा प्रश्नको मात्रै उत्तर प्रश्नहरू मात्रै सुन्न सफल भएँ, एउटा सायद हजुरले छवटा प्रश्न सोध्नु भएको थियो होला। र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एक नम्बरको प्रश्नको उत्तर विकासजी र गङ्गाजीको नाम आएको थियो, उहाँले दुवैजनाले दिनुभयो जस्तो लाग्यो। र दुई नम्बरको इन्दिराजीले दिनुभएको थियो। तिन नम्बरको विकासजीले 6 नम्बर, धन्यवाद।
6 नम्बर।
3 नम्बरको विकासजीले र 4, 5 र 6 नम्बरको नीलकण्ठ अधिकारीजीले दिनुभएको छ। प्रश्नको उत्तर मिलाउने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र कोसिस गर्नुहुने साथीहरूलाई पनि, मिलाउन कोसिस गर्नुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र सिर्जनाजी हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने हामी अन्तिम अन्तिम समयको अन्तिम अन्तिम पुगिसकेका छौँ, त्यसैले म अन्तिम कलरलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ। हेलो, नमस्कार रेखाजी।
रेखा बगालेजी भनेर मैले यहाँ नाम।
हजुर हजुर नमस्कार।
नमस्कार अनि स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा।
हजुर धन्यवाद।
रेखाजी, यो मिठो आवाज कहाँबाट दिँदै हुनुहुन्छ? मसँग त चिर परिचितै हुनुहुन्छ, श्रोता मित्रहरूको लागि छोटो परिचय दिनुहोला है त।
अहिले म बोल्दैछु इजरायलको ब्नेब्राकबाट।
हजुर धन्यवाद रेखाजी। र हजुर आज यो सामान्य ज्ञान तथा गाउँ खाने कथा के लिएर आउनु भएको छ, हजुर अघि बढ्न सक्नुहुनेछ।
हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त सञ्चालक हिमालजी र सञ्चालिका भीमाज्यू र यहाँ लाइभ प्रसारण सुनेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि नमस्कार भन्न चाहन्छु र यो आवाज संसारभर गुन्जाउने रेडियो नमस्ते नेपाललाई मरिमरि धन्यवाद दिन चाहन्छु। र आजको यस सामान्य ज्ञान तथा गाउँखाने कथामा मैले केही सामान्य ज्ञान सम्बन्धी क्वेसनहरू लिएर आएको छु, जम्मा 5वटा। धन्यवाद। म क्वेसनतर्फ अगाडि बढ्छु। मेरो क्वेसन नम्बर 1 छ, सामान्य मानिसको मस्तिष्कको तौल कति हुन्छ?
3 केजी।
हजुर
3 केजी।
गलत मित्र। सामान्य मानिसको मस्तिष्कको तौल कति हुन्छ? मित्रहरूले सुन्नुभएको छ?
सुनेको छ, प्लिज पास।
1 किलो 800 ग्राम।
कति?
1 किलो 800 ग्राम।
होइन मित्र, गलत भएको छ। यो 1300देखि 1400को हाराहारीमा हुन्छ भनेर भनेको छ। केटा मान्छेको 1375 ग्राम भनेर मैले चाहिँ त्यो आन्सर पाएको छु।
हजुर
धन्यवाद। मेरो दोस्रो क्वेसन छ, एक दिनमा हाम्रो मुटु कति पटक धड्कन्छ? हजुर मित्रहरू फेरि पनि सुन्नुहोला, एक दिनमा
1 लाख।
1 लाख, 1 लाख।
हाम्रो मुटु 1 लाख। धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्दिराज्यू, हजुरले सही आन्सर दिनुभएको छ। र क्वेसन नम्बर 3 छ, पुरुषभन्दा महिला कति गुणा दुखाइ चाहिँ सहन सक्छन्?
1000 गुणा।
हजुर
1000 गुणा।
बिल्कुल गलत भएको छ गङ्गा सिस।
16, 16 गुणा, 16 गुणा।
100 गुणा, 100 गुणा,
धेरै मित्रहरूबाट गलत आन्सर आएको छ। यसको आन्सर मै दिन सक्छु, मै दिन गइरहेको छु। पुरुषभन्दा महिला चाहिँ 9 गुणा दुखाइ बढी सहन सक्छन्। मेरो क्वेसन नम्बर 4 छ, हाम्रो शरीरमा कतिवटा मांसपेशी हुन्छन्?
126 वटा।
गलत आन्सर।
5।
नीलकण्ठजी, विकासजी सुन्दै हुनुहुन्छ मैले सोधेको क्वेसनहरू?
136 हजार। 9वटा।
होइन होइन, एकदमै गलत भएको छ। मसँग मैले आन्सर पाएको छु।
8वटा, 8वटा।
नाइ मैले आन्सर पाएको छु 639वटा हाम्रो शरीरमा चाहिँ मांसपेशीहरू हुन्छन्। क्वेसन अब मेरो लास्ट क्वेसनमा गएको छु। हाम्रो शरीरमा सबैभन्दा सानो हड्डी कहाँ हुन्छ र त्यसको नाम सहित भनिदिनु होला।
दाँतको गिजा।
कानमा हुन्छ, स्टेप्स हो।
एकदम सही आन्सर नीलकण्ठजीले भन्नुभएको छ। गङ्गाजीले पनि कानमा हुन्छ भन्नुभएको छ, तर क्वेसनको नाम सहित चाहिँ नीलकण्ठजीले भन्नुभएको हुँदा यो आन्सर कतापट्टि जान्छ हजुरहरूले मूल्याङ्कन गर्नुहोला। धन्यवाद दिन चाहन्छु सम्पूर्ण मित्रहरूले माइक्रोफोन अफ गरेर चाहिँ मलाई शान्त वातावरण बनाइदिनु भएकोमा। र अहिलेलाई यति भन्दै यहाँबाट ओझेल पर्न चाहन्छु। शुभरात्रि, जय नमस्ते।
हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेखा बगालेजीले पनि 5वटा प्रश्नहरू लिएर आउनुभएको थियो भने उहाँले 3वटा प्रश्नको एन्सर आफै दिनुभएको थियो भने एउटाको प्रश्न नीलकण्ठजीले भने एउटा नीलकण्ठजी र इन्दिराजीले सामूहिक रूपमा दिनुभएको थियो। र रेखा बगालेजीलाई धेरै धेरै धन्यवाद दिँदै साथीहरू, आजको जुन सोमबारको नतिजा, जुन यो महिनाभरिको नतिजा हामीले तपाईँहरूलाई अर्को जुन महिनाको जुलाई महिनाको पहिलो तारिक अवश्य पनि प्रशंसा पत्रसहित फेसबुकमा तपाईँहरूको फोटो राख्नेछौँ। त्यति बेलाको नतिजा हेर्नुहोला। यो महिनाको नतिजा आज अन्तिम दिन हो र हजुरहरूलाई यहाँ जति पनि साथीहरूले आज यो बसाइमा साथ दिनुभयो, प्रश्नहरू सोध्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै मित्रहरूको नाम मैले समावेश गराउन सकिनँ किनभने समय हामीले निर्धारित समयभन्दा धेरै अगाडि पार गरिसकेका छौँ र नीलकण्ठजी हजुरलाई मैले साथ दिन सकिनँ आजलाई।
अर्को हप्ता अवश्य पनि तपाईँलाई पहिल्यै पालो दिनेछौँ भन्दै अब भने कार्यक्रमबाट बिदा हुने बेला भएको छ। यसै गरी आज रेडियोमा साथ दिनुहुने सरुखनाथजी र अपरेटिङमा साथ दिनुहुने वन्दना सेनाईजी, अनुगमनमा साथ दिनुहुने बाबुराम सिगदेलजी र मलाई साथ दिनुहुने भीमा कार्कीजीसँग पनि आज्ञा माग्दै म हेमलाल शर्मा बिदा हुन चाहन्छु। भीमाजी अगाडि बढ्नुहोला। धन्यवाद।
हजुर, धन्यवाद हेमलालजी। र हाम्रो निर्धारित समय पनि सकिसकेको छ मित्रहरू, त्यसैले हेमलालजी पनि बिदा भइसक्नु भएको छ। र आजको यो सामान्य ज्ञान तथा गाउँ खाने कथामा भाग लिन सफल हुनुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ कति साथीहरूले आफ्नो नाम दिएर पनि उहाँहरूलाई समावेश गर्न सकिएन समयको कारणले गर्दाखेरि, त्यसैले उहाँहरूसँग पनि क्षमा माग्दै आउने आगामी दिनहरूमा हजुरहरूलाई पक्कै पनि समावेश गराउने नै छौँ। के गर्ने साथीहरू, हाम्रो हरेक निर्धारित समय हुन्छ, त्यसैले हामीले समयमा नै चल्नुपर्छ र यसमा प्रस्तुति दिन आजको यो सामान्य ज्ञान तथा गाउँ खाने कथामा प्रस्तुति दिन पाल्नुहुने सम्पूर्ण आदरणीय प्यारा मित्रहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।